आधारित कुरा नबताए पनि उहाँले सतही रूपमा भवनहरू कसरी बने अनि यहाँ शिक्षकहरू हामी कस्ता छौँ अनि हामीले स्वर्ण महोत्सव कसरी मनायौँ, यी विभिन्न खालका कार्यक्रमहरू यहाँ कसरी आए, कसरी परे र कसरी अब फेरि पनि आउने कार्यक्रमहरूलाई हामीले सम्बोधन गर्ने, योजना बनाउने भन्ने कुराहरू लगभग लगभग उहाँले सबै सेरोफेरोलाई समेटेर आफ्नो विचार अभिव्यक्त गर्नुभएको छ। अत्यन्त राम्रो छ। सामाजिक परीक्षण पनि यदि भएको थिएन भने यही कार्यक्रममा आज लगभग लगभग त्यो सकेको भए पनि राम्रै हुन्थ्यो होला जस्तो मलाई लागेको थियो। त्यो चाहिँ कार्यक्रम राख्नु भएको रहेको छ, अलगै होला त्यो कार्यक्रम सम्पन्न हुनेछ। र विद्यालयमा हामी पटक पटक अनुगमन निरीक्षणको क्रममा पनि आएका छौँ। यहाँ विद्यार्थीहरू तल्ला कक्षाहरूमा घटिरहेका विद्यार्थीहरू हामीले देखेका छौँ र हामीले त्यही किसिमका सुझावहरू पनि पूर्व अध्यक्ष, अहिले वर्तमान वडा अध्यक्षज्यू यहाँ स्वयं हुनुहुन्थ्यो, उहाँसँग बसेर पनि सहकार्य गरेका छौँ, अन्तर्क्रिया छलफल पनि गरेका छौँ। तल्लो कक्षामा विद्यार्थी अत्यन्त न्यून भए, यी विद्यार्थीहरू सङ्ख्या वृद्धि गर्ने, विद्यालयमा आकर्षण बढाउने कसरी हो भन्ने कुराहरूमा हामीले पटक पटक गरेका पनि छौँ र अहिले पछिल्लो चरणमा आएर विद्यालय केही सुधारात्मक गतिमा अघि बढेको पनि महसुस मैले गरेको छु। किनभने हामीलाई पहिलो नम्बरमा त आकर्षक भवन पनि चाहिएकै थियो, त्यो आकर्षक भवन पनि सम्भव भएको छ। र अब फेरि पनि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतको कार्यक्रमहरू पनि आउँदैछ। अझ यो भौतिक रूपमा विद्यालय अझ उजागर हुने, अझ राम्रो हुने देखिँदैछ। अब शैक्षिक स्तरका कुराहरू गरिरहँदा अब हामी सबैलाई थाहा छ, शिक्षक सम्पूर्ण परिवार विद्यालयमा 10 बजे आएर 4 बजेसम्म पठन पाठन गराएर आफ्नो गन्तव्यतिर लाग्नुपर्छ। यो हामीले सदैव भनेका छौँ र हामीले गर्नुपर्ने र हाम्रो कर्तव्य पनि हो। यसमा परिपालन भएको छ। कतिपय विशेष अवस्थामा होला अलिअलि ढिलो भयो, त्यस्तो अवस्थाहरू पनि नदेखेको होइन, त्यसमा सुधार्नुपर्छ भन्ने पनि हाम्रो तर्फबाट सुधारका लागि केही केही कुराहरू हामीले गरेका छौँ। र यहाँ लगभग लगभग हामी त्रिपक्षीय सम्बन्ध हाम्रो मजबुत भयो भने विद्यालयमा विद्यार्थी सङ्ख्या वृद्धि हुने र विद्यार्थी यहाँ पढ्ने अनि शैक्षिक गुणस्तर पनि अगाडि बढ्ने कुरामा हामी सबै सहमत हुनुपर्छ। किनभने शिक्षकहरूमा सकारात्मक सोच, 10 देखि 4 बजेसम्म मेरै नानीहरू हुन्, मेरै छोराछोरी हुन् भनेर ती नानीहरूलाई त्यो किसिमबाट पठन पाठन गराउने। अब अभिभावकज्यूहरूले यो विद्यालयमा पठन पाठन कसरी भइरहेको छ, मेरा नानीहरू कसरी पढिरहेका छन् र विद्यालयमा बेला बेला आएर शिक्षक, प्रधानाध्यापकज्यूहरू, अध्यक्षज्यूहरूसँग भेटघाट गरेर विद्यालयको बारेमा, विद्यार्थीको बारेमा बुझ्नुपर्ने दायित्व हुन्छ। यो कुरामा पनि केही कमी भएकै छ। अनि विद्यार्थीहरू जो अहिलेको विभिन्न कुराहरूले गर्दा पढाइभन्दा पनि अन्य गतिविधिहरूमा बढी प्रभावित भएको कारणले पनि यो तीन पक्ष बिचमा सकारात्मक सोच, सकारात्मक रूपमा यी कुराहरूलाई लिइँदैन भने विद्यालयको पठन पाठनलाई जतिसुकै उँभो लान खोजे पनि जान नसक्ने कुरा हामी कसैले नकार्न सक्दैनौँ। त्यसैले।